हाई एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my YouTube channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। साथीहरू, म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ मैले आजको नयाँ भिडियो चाहिँ सुरु गरिसकेको छु। साथीहरू, आज चाहिँ मैले अस्ति नै माटो बनाइरहेको थिएँ नि होइन, त्यो माटोमा चाहिँ मैले टक्क लाएर खोर्सानीदेखि लिएर के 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 रोप्नेवालामा छु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला भन्दै अब चाहिँ त्यता जाऊँ ल साथीहरू। फर्स्टमा चाहिँ मैले नि यिनीहरूले चाहिँ सबै रोपिसकेको छ क्या, मेरो मात्र रोप्नु बाँकी यति टिनड्याङ होइन। मैले चाहिँ यो यसले फक्की फक दुलो पारेँ यहाँनिर। अब चाहिँ म टक्क यहाँ मेरो टक्क यति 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 नै 12,000को क्या यति नै। अब म यो रोप्न लागिरहेको छु साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। लागे पच कसरी फेरि सुरु भइसकेको छ है। अब चाहिँ म ट्याक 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 घोचेर होइन उयो गर्छु। त्यो चाहिँ मैले अघि घोचिसकेको छु होइन। अब चाहिँ यहाँ चाहिँ म के रोप्छु भने नि, यतापट्टि चाहिँ के रोप्नु, भेन्टा भनेपछि यो लाइनमा चाहिँ टमाटर रोप्नु पऱ्यो कि के रोप्नु, अलिकति मै आफै कन्फ्युज भइरहेको छु क्या साथीहरू। मेरो बिउहरू नै साङ्चु हेर त, यति यति साङ्चु 2000को। यो चाहिँ बैगुन हो, ठुलो पारिसकेको होइन। ए काँक्रा पनि ल्याएको रहेछु नि त मैले, बैगुन टक्क देख्न सक्नुहुन्छ है, यस्तोमा किनेर ल्याएको, कति महँगो हो यो त दिइहाल्यो। लगाएर होइन त्यो गहिरो गहिरो नगराउँदा नि हुन्छ साङ्चुको लागि। यो यहाँ चाहिँ खोर्सानी रहेछ। खोर्सानी पनि सक्दैन। अनि मैले यति नै ल्याएको, दुईवटा खोर्सानी दुईवटा भेन्टा। अब यता चाहिँ साङ्चु रोप्नु पर्यो। साङ्चुलाई चाहिँ धेरै मेरो त कति साङ्चु ल्याएको नि, बाँच्नु फेरि। टक्क लगाएर मैले चाहिँ एक लाइन रोपिसकेँ होइन, दुईवटा भेन्टा, दुईवटा खोर्सानी, दुईवटा ए चारवटा उयो के हो। अब चाहिँ अर्को चाहिँ टमाटर। टमाटर चाहिँ कतापट्टि रोप्नुपर्छ भने नि उतापट्टि उयसमा रोप्नुपर्छ। यो चाहिँ ठुलो टमाटर हो कि सानो टमाटर होइन।
कि मसीमा साँचको?
अब ठुलो टमाटर।
साथीहरू, ट्याक्कै यहाँ चाहिँ के आएको थियो यो, त्यहाँदेखि त मेरो त्यो भोइस नै आफै हराइरहेको रहेछ क्या। म त राम्रोसँग आइरहेको छ होला भनेर सोचिरहेको थिएँ, अन्त आएकै परेन रहेछ। अहिले पो भिडियो एडिट गर्दा मात्र थाहा भयो। अनि साथीहरू, मैले चाहिँ फर्स्ट ट्याङ्कमा चाहिँ के हो, बैगुन, खोर्सानी अनि साङ्चु रोपेँ। अनि सेकेन्ड ड्याङमा चाहिँ टमाटर, ठुलो खालको टमाटर दुईवटा, सानो खालको टमाटर दुईवटा रोपेँ। अनि त्यहाँ के काँक्रा पनि दुईवटा ल्याएको छु होइन। अनि त्यो चाहिँ म उतापट्टि कुनातिर रोप्न लागिरहेको छु। अनि ट्याक्क अब रोपिसकेर पनि मैले चाहिँ बारहरू, त्यो घुँचाहरू पनि पहिलेको पालि लगाएको उखालेर राखिरहेको थिएँ। म चाहिँ अब त्यही लगाउँछु एकछिनमा। अनि चाहिँ मैले चाहिँ मेरो सकिन्छ भिडियो चाहिँ साथीहरू, यस्तै भयो। छोटो मिठो भिडियो लिएर आएको थिएँ। यसरी मैले चाहिँ काटेँ होइन। अब टक्क त्यहाँनिर पछाडि त्यो हुन्छ नि, बढ्दै गएपछि चाहिँ त्यहाँ चाहिँ टक्क डोरी लिएर बाँध्नुपर्छ। अनि यताउता हल्लिँदैन, लड्दैन क्या, हावाहरू आयो भने पनि। त्यसै कारणले चाहिँ मैले चाहिँ त्यो चाहिँ लगाइरहेको छु। डन्ठीहरू ड्याङ ड्याङ गाडेर अहिले काम तमाम गर्नेवाला छु साथीहरू। मेरो भिडियो हेरेर के कस्तो लाग्छ, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म चाहिँ मेरो छोटो मिठो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई भन्दै bye bye, good night guys.